यो हाम्रो नगरपालिकाको प्रमुख अफिस, यो मतलब हामीहरूले विगतमा नै यसको पूजापाठ गरिसकेको छु र आजदेखि यो जुन काम छ अगाडि बढाउने काम आजदेखि सुरु हुँदैछ।
कति करोडको लागतमा हो, कस्तो खालको संरचनाहरू बन्दैछ?
यो संरचना स्टिल फेब्रिकेटरको हो। यो तपाईँको 4 करोड समथिङको लागतमा बनिरहेछ र यो हामीले ठेकदारलाई पनि भनिदिएछु 6 महिनाभित्र तपाईँ कम्प्लिट गरेर दिनुहोस्। त्यसमा तपाईँको 32 कोठे भवन छ, तपाईँको गेस्ट रुम पनि बनाएको छु, अरू गाडी साडी राख्ने सबै कम्पाउन्ड सम्पाउन्ड गर्ने सबै काम यसैमा हुन्छ।
यो प्रशासकीय भवन अभावमा तपाईँहरू कहाँ बस्नु भएको छ र कति रकम मासिक रूपमा तिरिरहनु भएको छ?
यो अहिले प्रशासकीय भवनको अभावमा हाम्रो दुई ठाउँमा अफिस छ। दुई ठाउँमा अफिस भएको कारणले काम गर्नमा पनि अप्ठ्यारो भइरहेछ र हामीहरू मोटामोटी 75,000को 75देखि लाखको बिचमा महिना तिरिरहेको छु यो प्रशासकीय भवनको लागि।
अब अहिलेसम्म यो 77-78मा विकास निर्माणका कामहरू कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ?
77-78मा सम्पूर्ण विकासको रकम हामीहरू त्यो पिसिसी सडकमा हालिदिएछु सबै ठाउँमा र विगतको पनि पैसा यथावतै छ। जुन हामीले कोरोनाका समयमा 1.25 करोड 1.5 करोडसम्म रुपियाँ खर्च गरेको छु, त्यो बाहेक हाम्रो 2 वर्षको पैसा बाँकी छ र 2 वर्षको काम पनि बाँकी छ। त्यो कारणले हामीहरू चाहिरहेको छ कि यो वर्ष जतिवटा काम छ हामीहरू सम्पूर्ण काम सकाउँ।
हस् हस्, धन्यवाद।